बोल्दै हुनुहुन्थ्यो, आउनुहोस् न। अघिको ठुलो स्वर कता गयो तपाईँको?
दर्शकबिन, यति बेला हामी झापा चन्द्रगढीको विमानस्थलमा छौँ र हामी यति बेला यो दृश्य
तपाईँलाई केही लाज छैन? नेपालीहरूलाई बेवकुफ बनाउन तपाईँलाई लाज शरम छैन?
तर उहाँहरूको अलिकति बिहेभियर पनि राम्रो छैन यति एयरलाइन्सको।
हेर्न सक्नुहुन्छ यो यति एयरलाइन्सको दृश्य। यसरी अहिले दर्जनौँको सङ्ख्यामा यात्रुहरू उभिरहेको अवस्था छ, तर अघिल्लो 2 बजेको प्लेन आइसकेको छैन। 5 बजेको प्लेनको बोर्डिङ काटिसकिएको छ र सुन्नमा आएअनुसार, ग्राहकहरूका अनुसार, यात्रुहरूका अनुसार एउटै टिकटको भाडा कोहीलाई 6000, कोहीलाई 9000 र कोहीलाई 11,000 भन्ने कुरा पनि सुन्नमा आइरहेको छ।
यति एयरलाइन्समा हामी 2 बजेर 15 मिनटमा आएका छौँ। यतिको स्टाफहरूले यहाँ 4 घन्टा होल्ड गरे।
एक दिन होइन, 2 दिन होइन, यो सधैँको झन्झट र कचकचको विषय।
किन उठ्दैन? तपाईँले किन सेड्युल राख्नु भएको त? सेड्युल किन राख्नु भएको त? 2 बजेको फ्लाइट उडाउन सक्नुहुन्न भने 4 बजी राख्नुहोस् न।
के हो यो तपाईँहरूको यस्तो?
हरेक नेपाली बोल्नुपर्छ, हरेक नेपाली जाग्नुपर्छ र यो एयरपोर्ट एउटा एयरपोर्टको मात्र लापरवाही होइन, यो यति एयरलाइन्सको मात्र लापरवाही होइन, हरेक एयरलाइन्सको यो लापरवाही छ।
1 घन्टा होल्ड भनेर अन्तिममा चाहिँ यत्रो मान्छेहरूलाई वेट गराएका छन्। उहाँहरूले के भन्छन् भने माथिबाट प्लेन आएको छैन माथिबाट प्लेन उडेको छैन भनेर नेपालीहरूलाई बेकुफ बनाउन उनीहरूले सिकेका छन्। दर्शक हेर्नुहोस् यो काउन्टरमा।
अघि त बोल्दै हुनुहुन्थ्यो, आउनुहोस् न। अघिको ठुलो स्वर कता गयो तपाईँको?
आज त तपाईँको यिनीहरूको 2:15को फ्लाइट अझै काठमाडौँबाट उडेको छैन।
केही यात्रुहरूसँग आवाज लिउँ, आउनुहोस् कुरा गरौँ। सर एक्सक्युज सर, तपाईँ कति समयदेखि कुरिरहनु भएको छ?
के नि भन्ने चाहिँ यिनीहरू यार? 4 घन्टा भइसक्यो यार। आधी घन्टा भन्दै थियो नि त, आधी घन्टामा हुन्छ भन्दै थियो नि, त्यसपछि 4 घन्टा भइसक्यो यार।
3 करोड जनता समक्ष पुर्याउनु होला र नेपाली जनता जबसम्म कुरेर बस्छन्, जबसम्म कुर्ने बानी लाग्छ, जबसम्म ठिकै छ भन्ने बानी लाग्छ, जबसम्म भइरहेछ भन्ने बानी लाग्छ, तबसम्म कसैले टेर्नेवाला छैन।
लाज शरम घिन केही छैन तपाईँलाई? लाज लाग्दैन? तपाईँको नाम देखाउनुहोस्।
आखिर जनतालाई 2 बजे भनेको प्लेन किन 5:30 बजेसम्म अहिले मात्रै, केही बेर अगाडि मात्रै प्राविधिक समस्या भनेर यहाँ काउन्टरबाट कुरा आयो, तर त्योभन्दा अगाडिसम्म 1 घन्टा 1 घन्टा 1 घन्टा सार्दै नेपाली जनताको के समय समय नै होइन। यदि नेपालीको ठाउँमा यहाँ विदेशी भएको भए डबल पेमेन्ट तिराउँथ्यो।
अघि तपाईँले मलाई लाज छैन भन्नुभयो होइन, के को लाज? ल आउनुहोस् न, यहाँ बोल्नुहोस् न। सही कुरा भन्नु, 4:15को फ्लाइट, अब 4:15मा पनि फ्लाइट हुँदैन, 5 बजी।
के को लाज?
अघिको ठुलो स्वर कता गयो तपाईँको?
कर्मचारी हो,
सरकारी कर्मचारीले चाहिँ भन्न मिल्दैन,
यो विषय हामीले बोल्न मिल्दैन, हाम्रो आफ्नै सूचना अधिकारी हुन्छ, उहाँले आफै बोल्नुहुन्छ। जानुहोस् अफिस जानुहोस्।
यति एयरलाइन्ससँगै राखेर कुरा गर्छौँ।
टिकट राम्रो मेरो हो।
एयरपोर्टमा यति एयरलाइन्सका कर्मचारीले हामी माथि नै, हामी बोल्न सक्ने या हामी पढे लेखेका मान्छे माथि नै यो किसिमको दुर्व्यवहार गर्छन् भने यदि साँच्चीकै केही नबुझेको, केही नजानेको गरिब या गाउँका बुढा बा आमाहरू आए भने यिनीहरूले बोल्ने व्यवहार, यिनीहरूको तत्त र मम, यिनीहरूको मुख छाडाइ सामान्य हुनेवाला छैन।
घरमा पुग्नु पर्ने होला, कसैको अस्पताल जानुपर्ने होला।
हामीलाई 1:50मा बोर्डिङ दिनुभयो, तर 2:15को जाने फ्लाइट यतिखेर 4 बजेको छ र अहिले पनि त्यही फ्लाइटको बोर्डिङ भइरहेको छ।
माथिबाट के जानकारी आउँछ त्यही अनुसार।
तपाईँले माथिबाट जानकारी नभएर किन बोल्दै हुनुहुन्छ? लाज लाग्दैन तपाईँलाई?
सडकमा साझा बसले बाटोमा यात्रु कुर्दै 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 आधी घन्टाको बाटो 3 घन्टा लगाएर गन्तव्यमा पुर्याउँछ। त्यसरी नै उहाँहरूले हामीलाई बाटोमा त कुराउनुहुन्न, तर एयरपोर्टमा नै 3 घन्टा कुराउने यो प्रवृत्ति बन्द गर्नुपर्छ। अब हरेक सचेत नागरिकहरू बोल्नुपर्छ, जाग्नुपर्छ। यो देशमा नजागेसम्म, नबोलेसम्म, ठिकै छ भन्ने बेलासम्म केही पनि हुनेवाला छैन।
के भयो भने तपाईँहरूको प्यासेन्जर जम्मा 4 जना हुन्छ, अनि 2 बजेको 4 जना। मैले भनेको क्या, मैले भनेको यो त्यतिखेर भन्नु पर्थ्यो नि त, रिपोर्ट लिनुहोस् अरूमा जानुहोस् भनेर 2 बजे।
यसको लागि यो यस्तो 3 घन्टा
फर्स्ट सर्भिसमा आउनुहोस्। भाडा भनेको 11,975 हो। यो सबै अरू हामीले एयरलाइन्सले दिएको डिस्काउन्ट भाडाहरू हो।
बोर्डिङ किन इस्यु गर्नुभयो?
प्राविधिक समस्या आएपछि त हामीलाई पनि थाहा हुँदैन।
अघि भने ठुलो ठुलो कुरा गर्नेहरू अहिले भित्र लुकेका छन्। स्क्रिनमा तपाईँलाई देखाउनेछौँ उहाँहरूको अनुहार पनि हामीले मोबाइलबाट पनि कैद गरेका छौँ।
तपाईँहरूको अघिको भाषा
तपाईँले अघि 2 बजे भन्नुभएको थियो, त्यसपछि अघि चाहिँ तपाईँले फर्काएर कुरा गर्नुभएको थियो, अब भन्नुहोस्। तपाईँले 2 बजेको प्लेन कति डिले गर्नुभयो?
उहाँहरूले हामीसँग अघि गरेको व्यवहार हामीले देखाइरहेका छौँ। उहाँले के के भन्नुभएको थियो।
आउनुहोस् आउनुहोस् आउनुहोस्, अघि बोल्दै हुनुहुन्थ्यो नि तपाईँको भाषा, यहाँ आउनुहोस् न म्याम।
यता आउनुहोस् न, खै, लाज लाग्दैन?
त्यही त।
किन त 2 बजे बोलाएको त?
अनि 2 बजे किन नउडाएको?
अरूलाई पनि भड्काउने।
2 बजे किन नउडाएको?
आफ्नो इच्छा गर्नु, अरूलाई नभड्काइदिनुहोस्।
अरूलाई नि भड्काउने हो नि, यस्तो गरेपछि त भड्काउने नि हो के?
हाम्रो त कामै भड्काउने।
सबैको टाइमको इम्पोर्टेन्ट। 2 बजे बोर्डिङ क्लोज हुनुपर्ने हो, अहिलेसम्म त्यही फ्लाइटको बोर्डिङ कसरी भइरहेको छ?
दर्शकबिन, चन्द्रगढी विमानस्थलमा तपाईँलाई हामीले यतिको यो काउन्टरबाट देखाइरहेका छौँ।
यतिको अब खै के गडबडी भनेर उनीहरूको आफ्नो कारणले गर्दा हामी कुरा कुरै छौँ।
तपाईँ कति बजेदेखि यहाँ वेटिङमा हुनुहुन्छ? 3 घन्टा बस्नुभयो।
बसेँ लगभग।
दर्शकबिन, चन्द्रगढी विमानस्थलमा तपाईँलाई हामीले यतिको यो काउन्टरबाट देखाइरहेका छौँ।
अहिले त ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ यहाँको सबैभन्दा ठुलो मान्छे नै होला, तपाईँकै कमान्डमा होला, आउनुहोस् न यहाँ। अघिको थर्काउने हिम्मत कहाँ गयो तपाईँको? अघि हामीलाई थर्काउने हिम्मत, यहाँ आउनुहोस् त। हामीले तपाईँलाई कुट्न बोलाएको होइन नि त।
बुद्धको हामीभन्दा अगाडिको दुईवटा फ्लाइट उडिसक्यो। यतिको अब खै के गडबडी भनेर उनीहरूको आफ्नो कारणले गर्दा हामी कुरा कुरै छौँ।
बुद्धमा चाहिँ टिकट नपाएर नै, किनभने बुद्धको अन टाइम हुन थालेको छ, उहाँहरूले अलिकति स्लोगन चाहिँ चेन्ज गर्नु छ, फ्लाइ अन टाइम जुन लेख्नु भएको छ नि, that's the worst service.
तपाईँकै मुख हो कि 1 घन्टा डिले छ भने अहिले कति घन्टा डिले भयो?
1 घन्टा डिले भएर तपाईँले एनाउन्स गरेर हामीले भनेको हो कि 4:15 बज्छ भनेर।
1 घन्टा भनेको
होइन, तपाईँले 4:15 छ भने हामीले डिले एनाउन्स कतिखेर गरेको थियो भन्नुहोस् त?
कहाँ गर्यो खै?
कतिखेर सबैले सुनेर बसेको 4:15 छ भने तपाईँले अघि नै डिले एनाउन्स गरेको छ।
1 घन्टा किन चाहिँ भ्रम पर्दै हुनुहुन्छ जनतालाई?
हामीले जानकारी गराएर नै गरेको।
लाज लाग्दैन? यो भिडियो तपाईँको आफन्तले हेर्छन्, नेपालले हेर्छन्, तपाईँलाई लाज लाग्दैन?
लाज होइन।
हामी ढिलो भयो भने चाहिँ यिनीहरूले समस्या उ गर्ने, अनि उहाँहरूले गर्दा ढिलो गर्दा मिल्ने।
यो एयरपोर्टहरूले प्यासेन्जरहरू नपुगेको कारण जसरी बसले बाटोमा रोक्दै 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 लान्छ, त्यसरी नै यहाँ यात्रुलाई घन्टौँसम्म 2 घन्टा 4 घन्टा 5 घन्टा कुराउने यो प्रवृत्ति कहिले रोकिने या यो शास्ति कहिलेसम्म?
के गरेको ढाँटेको होइन, यो दुनियाँलाई बेकुफ बनायो।
एक घन्टा भन्यो, एक घन्टा भन्यो,
प्लेन छैन भने टिकट काउन्टरै बन्द गरेर राखे भइहाल्यो नि, अर्कोमा जान्छ नि मान्छेहरूलाई, अरू अरू काम हुन्छ।
तलदेखि माथिसम्मका कर्मचारी र ती हाकिमहरू जो महँगा महँगा रेस्टुरेन्टमा बसेर यति बेला चिसो रक्सी खाँदै यति बेला जनतालाई शास्ति दिनको लागि यो एयरलाइन्सहरू एयरवेजहरू चलाइरहेछन्, तिनीहरूलाई यो जनताको आवाज हो।
अलिकति हेडबाटै पनि विश्वास गर्नुपर्छ क्या। अब भन्नु न, 5 बजेको फ्लाइट 9:30 बजे उडाउने भनेको त अति नै हुन्छ नि त। लास्ट टाइम आज त लाइक 1 आवर डिले भएको छ अहिलेसम्म होइन।
कति बजेदेखि आउनुभयो?
मुख किन लुकाउनुहुन्छ? मुख किन लुकाउनुहुन्छ तपाईँ? आउनुहोस्
तपाईँलाई देख्छ दर्शकले।
आउनुहोस् न यहाँ, आउनुहोस् न।
जबसम्म नेपालीहरूलाई समयको कदर हुँदैन, जब समयको लागि 1 मिनट बराबर 1 करोड पैसा हो भन्ने जब नेपालीहरूले सोच्दैनन्, जब एयरपोर्टमा यो फ्यानको मुनि फ्यान खाँदै हावा खाँदै आधी घन्टा बस्छु भन्ने नेपालीहरूको मानसिकता परिवर्तन हुँदैन, न ती शासकले टेर्नेछन्, न ती नेताले टेर्नेछन्, न ती व्यवसायीले टेर्नेछन्।
यहीँ राखेर कुरा गर्छु के उहाँलाई?
हामी यतै बोल्छौँ, यतै पठाइदिनुहोस्,
यहीँ पठाइदिनुहोस्, हामी यहीँ राखेर कुरा गर्छौँ काउन्टरमै।
अब हरेक नेपाली नागरिकहरू आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। यो भिडियो हेरिसके पछाडि तपाईँहरूमाथि जुन जुन एयरपोर्टमा शास्ति हुन्छ, जुन जुन एयरपोर्टमा या जुनसुकै सेक्टरमा शास्ति हुन्छ, मोबाइलबाट भिडियो बनाउनुहोस्। हरेक मान्छेसँग फोन हुन्छ र त्यो भिडियो सामाजिक सञ्जालमा पोस्टाउनुहोस्। र यसरी जुन किसिमको व्यथिति यहाँ यात्रु नपाएकै कारण या यात्रुले प्लेन नभरिएकै कारण, जसरी यो विमानस्थलहरूमा यात्रुहरूलाई कुर्नकै कारण, जसरी अघि पनि भने मैले,
कोही पनि थिएन, तपाईँले अर्को आउनुभयो फेरि सार्नुभयो, अर्को आउनुभयो फेरि सार्नुभयो, लाज लाग्दैन अलिकता पनि? लाज त किन लाग्दैन? लाजै पछि बस्दा किन लाज लाग्छ त? लाजै लाग्दैन।
तर नेपालीले सहने बानी भएको कारण आज यो अवस्था आएको र एयरलाइन्समा 3 घन्टा 4 घन्टा 5 घन्टा कुर्नुपर्दा मानसिक तनाव भइरहेको अवस्था छ। र यो भिडियो यति एयरलाइन्सको माथिल्लो निकायसम्म पुगोस् र तपाईँहरूले आफ्ना कर्मचारीहरूलाई संयमित बनाउनुहोस्। सबभन्दा पहिला ट्रेनिङ दिनुहोस्, सबभन्दा पहिला भाषा सिकाउनुहोस्, सबभन्दा पहिला भाषा सिकाउनुहोस् र पढे लेखेका कर्मचारी राख्नुहोस्। अभद्र, अशिष्ट र हँसिलो मुहार नभएका कर्मचारी या कुनै पनि काम या संस्थामा भएका कर्मचारीले देशमा सरकारी या सार्वजनिक निकायहरू जुनसुकै क्षेत्रमा पनि परिवर्तन हुनेवाला छैन। भिडियो सुरु गरौँ। दर्शकबिन, यति बेला हामी झापा चन्द्रगढीको विमानस्थलमा छौँ र हामी यति बेला यो दृश्य यहाँहरू समक्ष यति एयरलाइन्सले गरेको लापरवाहीको दृश्य देखाउन खोजिरहेका छौँ। 2:15 को प्लेन अहिलेसम्म नउठ्दा यति बेला यात्रुहरूले शास्ति पाइरहेको अवस्था छ, यात्रुहरू आक्रोशित भएको अवस्था छ। एक दिन होइन, दुई दिन होइन, यो सधैँको झन्झट र कचकचको विषय। यो एयरपोर्टहरूले प्यासेन्जरहरू नपुगेको कारण जसरी बसले बाटोमा रोक्दै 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 लान्छ, त्यसरी नै यहाँ यात्रुलाई घन्टौँसम्म 2 घन्टा 4 घन्टा 5 घन्टा कुराउने यो प्रवृत्ति कहिले रोकिने या यो शास्ति कहिलेसम्म?
आखिर जनतालाई 2 बजे भनेको प्लेन किन 5:30 बजेसम्म अहिले मात्रै केही बेर अगाडि मात्रै प्राविधिक समस्या भनेर यहाँ काउन्टरबाट कुरा आयो, तर त्योभन्दा अगाडिसम्म 1 घन्टा 1 घन्टा 1 घन्टा सार्दै नेपाली जनताको के समय समय नै होइन। यदि नेपालीको ठाउँमा यहाँ विदेशी भएको भए डबल पेमेन्ट तिराउँथ्यो, तर नेपालीले सहने बानी भएको कारण आज यो अवस्था आएको हो। हरेक नेपाली बोल्नुपर्छ, हरेक नेपाली जाग्नुपर्छ र यो एयरपोर्ट एउटा एयरपोर्टको मात्र लापरवाही होइन, यो यति एयरलाइन्सको मात्र लापरवाही होइन, हरेक एयरलाइन्सको यो लापरवाही छ। यो भिडियो 3 करोड जनता समक्ष पुर्याउनु होला र नेपाली जनता जबसम्म कुरेर बस्छन्, जबसम्म कुर्ने बानी लाग्छ, जबसम्म ठिकै छ भन्ने बानी लाग्छ, जबसम्म भइरहेछ भन्ने बानी लाग्छ, तबसम्म कसैले टेर्नेवाला छैन। तलदेखि माथिसम्मका कर्मचारी र ती हाकिमहरू जो महँगा महँगा रेस्टुरेन्टमा बसेर यति बेला चिसो रक्सी खाँदै यति बेला जनतालाई शास्ति दिनको लागि यो एयरलाइन्सहरू, एयरवेजहरू चलाइरहेछन्, तिनीहरूलाई यो जनताको आवाज हो। जनताहरू आज सडकमा रुनु परेको, छटपटिनु परेको पीडा छ र एयरलाइन्समा 3 घन्टा, 4 घन्टा, 5 घन्टा कुर्नु पर्दा मानसिक तनाव भइरहेको अवस्था छ। यो आज यो एयरपोर्टमा यति एयरलाइन्सका कर्मचारीले हामी माथि नै, हामी बोल्न सक्ने या हामी पढे लेखेका मान्छेमाथि नै यो किसिमको दुर्व्यवहार गर्छन् भने यदि साँच्चीकै केही नबुझेको, केही नजानेको गरिब या गाउँका बुढा बा आमाहरू आए भने यिनीहरूले बोल्ने व्यवहार, यिनीहरूको तत्तर मम, यिनीहरूको मुख छाडाइ सामान्य हुनेवाला छैन। हामीले यो भिडियोमा तपाईँलाई देखाइ पनि रहेका छौँ, उहाँहरूले हामीसँग अघि गरेको व्यवहार हामीले देखाइरहेका छौँ, उहाँले के के भन्नुभएको थियो। यो एयरपोर्टमा 2 घन्टादेखि 3 घन्टादेखि यसरी कुराइएको छ, यसरी भनिएको छ, यत्रो समय प्लेन डिले भनियो र अन्तिममा प्लेनमा प्राविधिक समस्या आएको कारण यो अवस्था आएको भनेर भनियो। आउनुहोस् केही जनताहरूसँग आवाज लिउँ या केही यात्रुहरूसँग आवाज लिउँ, आउनुहोस् कुरा गरौँ। सर एक्सक्युज सर, तपाईँ कति समयदेखि कुरिरहनु भएको छ?
के नि भन्ने रहेछ यिनीहरू यार। 4 घन्टा भइसक्यो यार, भइसक्यो।
4 घन्टा भइसक्यो। जस्तो तपाईँले 4 घन्टा कुर्दै गर्दाखेरि चाहिँ सुरुमा कति घन्टा डिले भन्यो?
आधी घन्टा भन्दै थियो नि त, आधी घन्टामा हुन्छ भन्दै थियो नि, त्यसपछि अब के भन्नु यार, ए मलाई यिनीहरू फटा हो यिनीहरू।
सुरुमा आधी घन्टा भन्यो, त्यसबाट पछि 1 घन्टा भन्यो, त्यहाँबाट पछि 4:15 भन्यो।
अनि अब अहिले आएर फेरि 5 बजी भन्दैछ यार, अहिले फेरि 5 बजी पछि ल, त्यस्तो नि हुन्छ खै।
6000को टिकट 10,000।
जबसम्म नेपालीहरूलाई समयको कदर हुँदैन, जब समयको लागि 1 मिनट बराबर 1 करोड पैसा हो भन्ने जब नेपालीहरूले सोच्दैनन्, जब एयरपोर्टमा यो फ्यानको मुनि फ्यान खाँदै हावा खाँदै आधी घन्टा बस्छु भन्ने नेपालीहरूको मानसिकता परिवर्तन हुँदैन, न ती शासकले टेर्नेछन्, न ती नेताले टेर्नेछन्, न ती व्यवसायीले टेर्नेछन्। अब हरेक नेपाली नागरिकहरू आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। यो भिडियो हेरिसके पछाडि तपाईँहरूमाथि जुन जुन एयरपोर्टमा शास्ति हुन्छ, जुन जुन एयरपोर्टमा या जुनसुकै सेक्टरमा शास्ति हुन्छ, मोबाइलबाट भिडियो बनाउनुहोस्, हरेक मान्छेसँग फोन हुन्छ र त्यो भिडियो सामाजिक सञ्जालमा पोस्टाउनुहोस्। र यसरी जुन किसिमको व्यथिति यहाँ यात्रु नपाएकै कारण या यात्रुले प्लेन नभरिएकै कारण, जसरी यो विमानस्थलहरूमा यात्रुहरूलाई कुर्नकै कारण, जसरी अघि पनि भने मैले, सडकमा साझा बसले बाटोमा यात्रु कुर्दै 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 आधी घन्टाको बाटो 3 घन्टा लगाएर गन्तव्यमा पुर्याउँछ, त्यसरी नै उहाँहरूले हामीलाई बाटोमा त कुराउनुहुन्न, तर एयरपोर्टमा नै 3 घन्टा कुराउने यो प्रवृत्ति बन्द गर्नुपर्छ। अब हरेक सचेत नागरिकहरू बोल्नुपर्छ, जाग्नुपर्छ। यो देशमा नजागेसम्म, नबोलेसम्म, ठिकै छ भन्ने बेलासम्म केही पनि हुनेवाला छैन, किनकि यो यति एयरलाइन्सले गरेको दुर्व्यवहारको दृश्य यहाँहरूलाई हामीले भिडियोमा देखाइ पनि सकेका छौँ र यो भिडियो यति एयरलाइन्सको माथिल्लो निकायसम्म पुगोस् र तपाईँहरूले आफ्ना कर्मचारीहरूलाई संयमित बनाउनुहोस्। सबभन्दा पहिला ट्रेनिङ दिनुहोस्, सबभन्दा पहिला भाषा सिकाउनुहोस्, सबभन्दा पहिला भाषा सिकाउनुहोस् र पढे लेखेका कर्मचारी राख्नुहोस्। अभद्र, अशिष्ट र हँसिलो मुहार नभएका कर्मचारी या कुनै पनि काम या संस्थामा भएका कर्मचारीले देशमा सरकारी या सार्वजनिक निकायहरू जुनसुकै क्षेत्रमा पनि परिवर्तन हुनेवाला छैन। यो दृश्य हेर्न सक्नुहुन्छ, यो यति एयरलाइन्सको दृश्य। यसरी अहिले दर्जनौँको सङ्ख्यामा यात्रुहरू उभिरहेको अवस्था छ, तर अघिल्लो 2 बजेको प्लेन आइसकेको छैन, 5 बजेको प्लेनको बोर्डिङ काटिसकिएको छ र सुन्नमा आएअनुसार ग्राहकहरूका अनुसार, यात्रुहरूका अनुसार एउटै टिकटको भाडा कोहीलाई 6000, कोहीलाई 9000 र कोहीलाई 11,000 भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। एउटै समयको यो अवस्था कति समय चल्ने या कसरी चल्ने, जे पनि गरे हुन्छ, जे पनि भने हुन्छ भन्ने यो प्रवृत्ति कहिलेसम्म? यो भिडियो माथिसम्म पुर्याइदिनु होला।